भएको थियो बालेन भन्ने, अनि घन्टी बजाउनुहुन्छ क्या उहाँले चाहिँ। उहाँले चाहिँ घन्टीमा छाप हान्नुपर्छ।
आमा, परिवर्तनको घन्टी बजाउँ भनेर आएछौँ। तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूको आशीर्वाद हामीलाई चाहिएको छ।
रासोपाले झापा 5मा आजबाट दमकमा चुनावी घरदैलो अभियान सुरु गर्यो अनि त्यहाँ बालेन पत्नी सबिना काफ्लेको इन्ट्रीले इन्ट्रेस्टिङ माहौल बनाइदिएको छ। बालेन अहिले देश दौडामा निस्किएका छन् अनि उनी निकै टफ मानिएको झापा 5मा केपी ओली विरुद्ध उठेका छन् बालेन। सो आफू रासोपाका हरेक क्षेत्रमा उम्मेद्वारको प्रचारको लागि देश दौडामा हिँड्नु पर्ने भएकोले सबिना काफ्ले बालेनको आवाज बन्दै घर दैलोमा सक्रिय भएकी हुन्। बालेनले झापा 5मा जित्नु त छँदै नै छ, तर देशभरिबाट यो माहौललाई बहुमतमा परिवर्तन गर्नको लागि उनी हिँडेको बुझिन्छ। अब कतिको सक्छन् सक्दैनन् थाहा छैन, तर वाइफको पनि उनलाई यहाँनिर सपोर्ट देखिएको छ।
के गर्नुहुन्छ संस्थाले, के गर्छ?
संस्थाले चाहिँ अब यहाँ भएका अलिकति व्यक्तिहरूलाई होइन, जे होस् उजागर गर्ने काम गर्छ हामी।
बालेनकी श्रीमती सबिना काफ्लेले केही दिन अगाडि मात्रै पनि दरबार मार्गमा मेयर हुँदा आफ्ना पतिले त्यहाँको फुटपाथमा ग्रेनाइट बिछ्याएको ठाउँमा फोटोसुट गर्दै सबलिमिनल क्याम्पेनको सुरुवात गरेकी थिइन्। अब सबिना बालेनकी पत्नी मात्र होइनन्, डिजिटल मार्केटिङ हेड र पब्लिक हेल्थ एक्सपर्ट पनि रहेकी उनले छुट्टै पहिचान पनि राख्छिन्। अब उनको उपस्थितिले झापा 5मा कस्तो प्रभाव पर्छ होला अनि यसरी आफ्नो जीवनसाथीलाई चुनावी प्रचार प्रसारमा हेल्प गर्ने प्र्याक्टिस वर्ल्ड सिनारियोमा नेताहरूलाई कहाँसम्म पुर्याएको छ त? आउनुहोस् चर्चा गरौँ। यति बेला नेपाली राजनीतिमा विशेष गरेर मधेस प्रदेश र कोशी प्रदेशको चर्चा वरिपरि नै चुनावी माहौल छ भन्दा खासै फरक नपर्ला। मधेसमा गगन थापा र ऋषि धमलाको इन्ट्री र अझ पूर्व जाँदै गर्दा झापा 5मा केपी ओलीसँग भिड्न बालेनको इन्ट्रीलाई निकै रोचकसँग हेरिएको छ। यसैबीच झापा 5को चुनावी रापतापमा बालेन पत्नी सबिना काफ्लेको इन्ट्रीले त नयाँ तरङ्ग नै पैदा गरिदियो। राजनीतिमा कहिलेकाहीँ पात्रहरूभन्दा पनि उनीहरूले बोकेको सन्देश शक्तिशाली हुन्छ भनिन्छ। झापा क्षेत्र नम्बर 5, जसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ नै मानिन्छ, त्यहाँ आज रासोपाको चुनावी घर दैलोमा देखिएको एउटा अनुहारले सबैको ध्यान तान्यो। बालेन शाह यति बेला देश दौडामा रहेको र प्राविधिक कारणले सबै ठाउँमा पुग्न नसक्ने अवस्थामा सबिना उनको प्रतिनिधि र आवाज बनेर चुनावी मैदानमा ओर्लिएकी हुन्। यो केवल पारिवारिक सहयोग मात्र नभएर एउटा रणनीतिक सबलिमिनल मुभको अर्को अध्याय हो। सबिना काफ्ले केवल बालेनकी पत्नी मात्र होइनन्, आफ्नै एउटा बलियो व्यावसायिक र प्राज्ञिक पहिचान पनि छ। उनी एउटा जनस्वास्थ्य विज्ञ र डिजिटल मार्केटिङ एक्सपर्ट पनि हुन्। उनले जनस्वास्थ्यमा स्नातकोत्तर गरेकी छिन् भने सामाजिक सञ्जालमा पनि उनी दक्षता राख्छिन्। विशेष गरेर स्वास्थ्य क्षेत्रका नीतिगत विषय र डिजिटल ब्रान्डिङमा उनको दखल मानिन्छ। बालेन शाहको चुनावी अभियान र पछिल्ला केही ब्रान्डिङ रणनीतिहरूमा समेत सबिनाको प्रभाव रहेको बुझ्न सकिन्छ यहाँबाट। अनि रिसेन्टली पनि सबिना काफ्ले केही दिन अगाडि चर्चामा थिइन्। गत हप्ताको बिहिबार दरबारमार्गको फुटपाथमा ग्रेनाइट बिछ्याएको ठाउँमा उनले गरेको फोटोसुटलाई धेरैले फोटोसुटको रूपबाट मात्र होइन, यसलाई बालेनको कामको मौन प्रचार सबलिमिनल क्याम्पेनको रूपमा व्याख्या गरिएको बुझ्न सकिन्छ। बालेनलाई मात्र होइन, बालेन र सबिनाको जोडीलाई समेत नेपाली सामाजिक सञ्जालमा निकै नै रुचाइन्छ। उनीहरूको विवाह 2074 साल फागुनमा भएको थियो। इन्जिनियरिङ र सङ्गीतमा लागेका बालेन र जनस्वास्थ्य क्षेत्रकी सबिना बीचको तालमेलले उनीहरूलाई एउटा पावर कपल नै बनाइराखेको छ सामाजिक सञ्जालमा। मध्यवर्गीय र शिक्षित पारिवारिक पृष्ठभूमिबाट आएकी सबिना सधैँ लो प्रोफाइलमा बस्न रुचाउँछिन्, तर जब राजनीतिक आवश्यकता पर्छ उनी आफ्नो व्यावसायिक कुशलतालाई राजनीतिक क्यानभासमा उतार्न खप्पिस मानिन्छन्। त्यो केही दिन अगाडिको उनको स्टेप र अहिले जुन देखिराखेको छ त्यो मुभले पनि बताउँछ। अब झापा 5मा सबिनाको उपस्थितिको अर्थ र प्रभाव के होला त? झापा 5मा केपी ओली विरुद्धको चुनावी प्रतिस्पर्धालाई हाई भोल्टेज मानिएको छ। यस्तोमा सबिनाको उपस्थितिले के के प्रभाव पर्ला त? विशेष गरेर युवा र महिलाको मत आकर्षण गर्न उनको प्रभाव बढी हुन सक्छ। सबिना एउटा आधुनिक, शिक्षित र आत्मनिर्भर महिलाको प्रतीक मानिन्छन्। उनले घर दैलो गर्दा झापाका शिक्षित युवा र महिला मतदाताहरूमा रासोपाप्रति थप भरोसा बढ्ने देखिन्छ। अर्को, सबिनाको उपस्थितिलाई बालेनको प्रक्सी उपस्थिति मान्न सकिन्छ। बालेन आफै उपस्थित नभए पनि सबिनालाई देख्दा मतदाताले बालेनकै उपस्थिति महसुस गर्न सक्छन्। यसले बालेन क्रेजलाई सिधै मतपत्रसम्म पुर्याउने पुलको काम गर्न सक्छ। अर्को, बौद्धिक प्रचारको शैली। सबिनाको कुरा गर्ने शैली र तार्किक प्रस्तुति पनि परम्परागत गालीगलौजको राजनीति भन्दा भिन्न मानिन्छ। उनी बोल्न पनि उत्तिकै प्रखर छिन्। अनि उनले जहिले पनि भन्दै आएकी छिन्, म बालेनको श्रीमती मात्र भएर भन्दा पनि एउटा छुट्टै पहिचान मैले राख्ने गरेको छु भन्ने उनको जहिले पनि स्ट्यान्ड रहने गर्छ।
इन्ट्रोडक्सन भन्दाखेरि चाहिँ मलाई कसैको श्रीमती भनेर चिन्नुहुन्छ, तर म चाहिँ बाई पढाइ चाहिँ एकाडेमिकली म पब्लिक हेल्थ पढेको, पब्लिक हेल्थ प्रोफेसनल, प्लस यता मार्केटिङ र डिजिटल मार्केटिङतिर पनि अलिकति काम गरेको भएर रिटेल बिजनेसतिर चाहिँ बिजनेस डेभलपमेन्ट हेड भएर काम गरिरहेको थिएँ। अब अहिलेको लागि चाहिँ यो जुन इन्ट्रोडक्सन छ त्यो पनि I'm proud of, but then again if you want to know me as Sabina Kafle, म चाहिँ पब्लिक हेल्थ प्रोफेसनलमा पनि communication specialist plus business development head भएर काम गरेर हो। सो त्यो हिसाबले चिनिदिनु होला।
अब केपी ओली जस्तो हेभीवेट नेताको क्षेत्रमा सबिना काफ्लेको सक्रियताले चुनावलाई थप रोचक मात्र बनाएको छैन, बरु नयाँ पुस्ता राजनीतिमा कसरी सफ्ट पावर प्रयोग गर्दैछन् भन्ने पनि देखाएको छ। डिजिटल मार्केटिङ र जनस्वास्थ्यको अनुभवलाई उनले कसरी राजनीतिक रणनीतिका रूपमा प्रयोग गर्छिन् त्यो हेर्न भने बाँकी छ। अब केही दिनमा देखिँदै पनि जाला। बालेन र सबिनाको जुन एक्टिभिटिजहरू देखिएको छ पछिल्लो समय, यसले के पनि प्रश्न पार्छ भने अबको राजनीति केवल भाषणमा मात्र होइन, ब्रान्डिङ र प्रेसिजनमा पनि टिकेको छ। नेपालमा मात्र होइन, विश्वभरि नै शक्तिशाली नेताका जीवनसाथीहरू चुनावी अभियानमा सक्रिय हुने चलन नै छ। अमेरिकामा राष्ट्रपतिको चुनावमा फर्स्ट लेडीको भूमिका निकै निर्णायक मानिन्छ। नेपालकै सन्दर्भमा पनि विगतमा आर्जु देउवा वा सिर्जना सिंह जस्ता पात्रहरूले सक्रिय राजनीति र प्रचार गरेको उदाहरणहरू प्रशस्तै छन्। विश्व राजनीतिका नेताका जीवनसाथीहरूको भूमिका आधुनिक लोकतन्त्रमा उनीहरूलाई प्रेसिडेन्सियल सरोगेट वा शक्तिशाली साझेदारको रूपमा हेर्ने गरिन्छ। यसमा केही हामी विश्व राजनीतिको घटनाक्रम अथवा पावर कपलको मुभमेन्ट र केही चर्चित केस स्टडी पनि हेरौँ न। यसमा सबैभन्दा पहिले आउँछिन् मिसेल ओबामा, सफ्ट पावर र ब्रान्ड एम्बेसडर अमेरिकाको। जुन बेला बाराक ओबामा एक्टिभ थिए त्यो बेला मिसेल ओबामालाई विश्वकै सबैभन्दा प्रभावशाली र राजनीतिक जीवनसाथी मानियो। बाराक ओबामाका चुनावी अभियानहरूमा उनी प्रमुख प्रचारक थिइन्। ओबामा राजनीतिक मुद्दामा केन्द्रित हुँदा मिसेलले पारिवारिक मूल्य, शिक्षा र स्वास्थ्य जीवनशैलीका कुरा गरेर आम मतदाताको भावना जित्ने गर्थिन्। सबिना काफ्लेले पनि बालेनको कठोर राजनीतिक छविलाई आफ्नो विज्ञता, जनस्वास्थ्य र शालीन उपस्थितिले सफ्ट बनाउन खोजेको देखिन्छ। अर्को हो हिलारी क्लिन्टन। सन् 1992को चुनावमा बिल क्लिन्टनले एउटा प्रसिद्ध नारा दिएका थिए, बाई वान गेट टू, एउटालाई जिताउनुहोस् दुईवटा नेता पाउनुहोस्। अब यसको रणनीति के थियो त? हिलारी आफै दक्ष वकिल थिइन्। उनी नीतिगत बहसहरूमा भाग लिन्थिन् र बिल क्लिन्टनका कमजोरीहरूलाई ढाकछोप गर्न डिफेन्डरको रूपमा उपस्थित हुन्थिन्। जब बिल क्लिन्टनमाथि व्यक्तिगत आरोपहरू लाग्थे, हिलारीले टेलिभिजनमा आएर उनको बचाउ गरिन् र जसले चुनावको नतिजा उल्टाइदिएको थियो। यसरी विश्वका चर्चित पावर कपलको केस स्टडी पोलिटिक्समा लिने हो भने पनि आगो र पानीको मिश्रणलाई ब्यालेन्स गर्नको लागि यो पावर कपल यसरी युटिलाइज गरेको स्ट्राटेजिक मुभमेन्टहरूमा देख्ने गरिएको छ। बालेन निकै एग्रेसनमा जाँदै गर्दा त्यसलाई अलिकति ब्यालेन्समा राख्नको लागि सबिना काफ्लेको जुन अरा छ, जुन प्रेजेन्स छ, जुन प्रेजेन्टेसन छ, जुन उनको दक्षता छ, त्यसले निकै ठुलो रोल प्ले गर्न सक्छ भन्नेमा चाहिँ प्रश्न हुन्छ। अब उनी कसरी अगाडि बढ्छिन् त, कति अगाडि बढ्छिन् त भन्ने कुरा भने हेर्न बाँकी नै छ। तपाईँलाई चाहिँ के लाग्छ त? सबिना काफ्लेको उपस्थितिले बालेनलाई अहिलेको मुभमेन्टलाई केही व्यवस्थापन गर्नलाई हेल्प गर्छ होला त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।